त्यही 2-3 वर्ष होटल थियो पहिला उहाँको। कसरी त्यो सहयोग गर्ने मान्छे नभएर होटल बन्द भएर दिदीले जे पाए त्यही भने निकालेर यता आउनुभयो।
जे पाए त्यही भन्नाले होटलको सामानहरू निकालेर त्यति बेला चिन्नुभयो तपाईँले? ए।
सब्स्क्राइब गर्नुहोस् हाम्रो साथी युट्युब च्यानललाई र बेल आइकन प्रेस गर्नुहोस्। इन्टरटेनमेन्ट एन्ड न्युज अपडेट सबैभन्दा पहिले पाउनको लागि।
हेलो, नमस्ते एन्ड welcome. तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो साथी च्यानल र म छु गङ्गा थापा। आजको विषयमा रहेको छ एकजना भाइ हुनुहुन्छ, उहाँ चाहिँ जो पछिल्लो समय निकै भाइरल हुनुभएको भवानी दिदीको साथमा सधैँ देखिरहने भाइ हुनुहुन्छ उहाँ चाहिँ। र हाम्रो साथी च्यानल हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकहरूको मनमा रहेको चाहिँ यो भाइ चाहिँ को हो, भवानी दिदीको नाता के छ भन्ने विषयमा उहाँहरूले चाहिँ जिज्ञासा राख्नुभएको थियो र मैले आज उहाँ भाइलाई चाहिँ यही विषयमा कुरा गर्ने विचार गरेकी छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
धन्यवाद।
तपाईँको परिचय?
निखिल कार्की।
निखिल कार्की भन्नुभयो। अनि के के गर्दै हुनुहुन्छ?
अहिले पानी बेच्दै यस्तै घुम्दै म।
घुमेर पानी बेच्नुहुन्छ। अनि तपाईँको घर चाहिँ कहाँ हो?
डल्लु।
डल्लु बस्नुहुन्छ। अनि उहीँ बस्नुहुन्छ कि यता वरिपरि डेरामा बस्नुहुन्छ?
डेरा।
डेरामा हो डल्लु पनि। अनि घरमा को को हुनुहुन्छ?
मम्मी बा दिदी दाई।
अनि कति पढ्नु भएको छ कि पढ्नु भएको छैन?
छैन।
किन चाहिँ नपढ्नु भएको त?
स्कुल हाल्दै छैन।
स्कुलै हालिदिनु भएको छैन अहिलेसम्म प्यारेन्ट्सले? अनि बुवा र मम्मी के गर्नुहुन्छ?
काममा जान्छ।
के काम गर्नुहुन्छ उहाँले?
तरकारी।
तरकारी खेती गर्नुहुन्छ कि तरकारी बेच्नुहुन्छ?
खेती।
अनि डल्लुमा आफ्नै घर हो?
होइन, बाल्न बस्छ।
अनि पढ्न मन लाग्दैन?
लाग्छ तर स्कुल हाल्दै छैन।
स्कुल जान पाएको भए हुन्थ्यो जस्तो चाहिँ हुन्छ है। अनि बुवा मम्मीले चाहिँ बुवा मम्मीलाई स्कुल हालिदिनु मलाई, म पढ्छु भनेर कहिले भन्नु भएन? आएन त्यस्तो? भन्नु मन लागेन कि उनीहरूले हालिदियो भने चाहिँ जान्छु भन्ने भयो?
हाल्दिनँ।
हाल्दैनन् है। अनि अहिले चाहिँ के गर्नुहुन्छ भन्नुभयो?
अहिले झन् तरकारी खेती गर्छ।
होइन, हजुरले के गर्नुहुन्छ भने मैले?
पानी बेच्छ घुम्दै।
पानी घुमेर यही एरियामा पानी बेच्नुहुन्छ। अनि पानी चाहिँ दिनमा सरदर कति जति बेच्नुहुन्छ?
12वटा।
12वटा क्यारेट बेच्नुहुन्छ कि 12 बोतल?
क्यारेट।
कति फाइदा हुँदो रहेछ?
100-200 जम्मा।
100-200। अनि के गर्नुहुन्छ त त्यो पैसा?
राख्छ।
आफै राख्नुहुन्छ? बुवा मम्मीलाई दिनुहुन्न? दिनुहुन्छ। अनि के भन्नुहुन्छ त उहाँले त्यो पैसा त्यसरी दिँदाखेरि? खुसी हुन्छ होला नि होइन, छोराले पैसा कमाएर लिएर आएर दिएको छ भन्ने हुन्छ होला है। अनि अरू दाजुभाइ दिदीबहिनी कति छ भन्नुभयो अरे?
दाइ दिदी दुईवटा, दाइ एउटा, म एउटा, अनि मम्मी ड्याडी अनि म।
अनि दाइ दिदीहरूले पनि पढ्नुहुन्छ कि यस्तै काम गर्नुहुन्छ?
यस्तै।
सबैजना काम गर्नुहुन्छ? त्यस पछाडि चाहिँ अब यो भवानी दिदीलाई चाहिँ कसरी चिन्नुभयो भने?
बच्चादेखि चिन्छु मैले।
बच्चादेखि कति हुनुभएको थियो उहाँलाई चिन्नुभयो?
त्यही 2-3 वर्ष होटल थियो पहिला उहाँको।
ए, भवानी दिदीहरूको होटल पनि थियो? अनि होटल हुँदा हुँदै पनि उहाँ चाहिँ पार्टीमा कसरी बस्न सक्नुभयो त फेरि?
कसरी त्यो सहयोग गर्ने मान्छे नभएर होटल बन्द भएर दिदीले जे पाए त्यही भने निकालेर यता आउनुभयो।
जे पाए त्यही भन्नाले होटलको सामानहरू निकालेर त्यति बेला चिन्नुभयो तपाईँले? ए। अनि भवानी दिदीको घर परिवार सबैलाई चिन्नुहुन्थ्यो?
चिन्नुहुन्छ।
अनि कस्तो भवानी दिदीको मम्मी के अरे भवानी दिदी चाहिँ साथी, तपाईँको मम्मीको साथी कि मम्मीको साथी?
मम्मीको साथी।
एकदम मिल्नुहुन्थ्यो उहाँहरू चाहिँ। भवानी दिदीले माया गर्नुहुन्थ्यो तपाईँलाई? अनि कहिलेकाहीँ कुट्नु पनि हुन्थ्यो होला? कुट्नुहुन्थ्यो? के कारणले कुट्नुहुन्थ्यो?
कहिले कहिले केही अर्काले अरूले जिस्काउँछ अनि आएर कुट्छ त्यत्तिकै।
अरूले जिस्काउँछ भन्नाले तपाईँलाई जिस्काउने कि दिदीलाई?
दिदीलाई जिस्काउँछ अनि मैले पिट्न जान्थेँ तिनीहरूलाई।
ए भन, त्यो दिदीलाई जिस्कायो भने चाहिँ तपाईँले गएर पिटिदिने गर्नुहुन्थ्यो। अनि तपाईँले चाहिँ भवानी दिदीले कहिले कुट्नु भएन?
सधैँ माया गर्नुहुन्थ्यो? अनि कहिलेकाहीँ पैसा पनि दिनुहुन्थ्यो? अनि खानेकुराहरू खाऊ भन्नुहुन्थ्यो कि नै? अनि पढ्नुपर्छ बाबु, यसरी हुँदैन भन्नु भएन? हुन्थ्यो, पढ्नु भन्नुहुन्थ्यो? पढ्नु मन लागेछ? अनि के भन्छ अरे यो यस्तो काम सिवाय अरू हुन्छ नि मान्छेको रुचि, एउटा गीत गाउने अथवा कमेडी गर्ने, एक्टिङ गर्ने, त्यस्तो किसिमको रुचि हुन्छ नि, त्यो छ भाइमा? छैन त्यस्तो रुचिहरू? जे होस् व्यापार गर्न चाहिँ आउँछ है। कसरी सिक्नुभयो त्यो व्यापार गर्न चाहिँ?
साथीले सिकाइदिएको।
साथीले? ए, तपाईँको मिल्ने साथी पनि छ?
छ।
कतिजना?
विवश।
एकजना? ए, ऊ पनि पानी नै बेच्छ? ए, अनि सँगै बस्ने हो?
हजुर।
कति बजे आउनुहुन्छ यहाँ पानी बेच्न चाहिँ?
12।
दिउँसोको 12 बजेदेखि कति बजेसम्म बस्नुहुन्छ?
6 बजेसम्म।
अनि अब 12 क्यारेट जति बेच्नुहुन्छ दिउँसोको 12 बजेदेखि बेलुका 6 बजीसम्म बस्दाखेरि होइन। अनि त्यसरी पानी बेच्ने क्रममा कहिलेकाहीँ अब हुन्छ नि मान्छेहरूले हेप्ने त्यस्तो किसिमको कुराहरू पनि हुन्छ?
हुन्छ।
हुन्छ है। के भन्छ उनीहरूले?
यहाँ नबेच त्यस्तो भन्छ।
कम्पिटिसनको जमाना छ होइन। मैले पनि त्यहाँ अघि देखेँ बस्दाखेरि थुप्रै मान्छेहरू घरिघरि आएको आएकै गर्ने, अनि त्यस्तो बेलामा चाहिँ तैँले नबेच यो नगर भनेर खुब गाली गर्छ होला है। अनि के भन्छ त त्यस्तो? बेच्छु म पनि भन्ने गरेको छ कि छैन? गरेको छ हो। अनि कहिलेकाहीँ त्यो कमाएर आफूले कमाएको पैसा हुन्छ नि, त्यो अरूलाई पनि राख्ने दिने गर्नुहुन्छ? गर्नुहुन्न? अघि त मैले त्यहाँ एकजना दिदीलाई देखाएको थिएँ त, मैले तेरो पैसा दिँदिनँ यस्तो के के भनिरहेको देखेँ, त्यो चाहिँ के हो त?
त्यो के थाहा,
थाहा भएन? अनि रिसाइरहेको थियौ त तिमी? होइन, केही पनि होइन, त्यत्तिकै हो।
जहिले पनि पिट्छ।
पिट्छ त्यो दिदीले? के कारणले पिट्ने त्यस्तो?
के थाहा, चुप लाएर बसेको पनि घरि पानी छ्यापिदिने, बिहान आयो घरि के के भन्ने।
गाली गरिराख्ने हो अनि पिट्ने पनि हो, बेसगरी पिट्छ। अनि त्यस्तो पिटेको बेलामा अरू वरिपरिका मान्छेलाई त्यसरी पिट्नु हुँदैन भनेर त्यो दिदीलाई केही पनि भन्दैन कसैले पनि? अनि त्यस्तो किन त्यस्तो भएको?
के थाहा,
पहिलेदेखि त्यस्तै हो कि तिमीलाई मात्रै त्यस्तो गर्ने?
पहिल्यैदेखि।
पहिले सबैलाई त्यस्तै व्यवहार गर्ने हो?
मलाई मात्रै।
ए। अनि बुवा मम्मीहरू त्यही तरकारी बेच्नुहुन्छ, अनि बुवा मम्मीलाई नै सघाएको भए हुन्थ्यो नि त, अनि यता कसरी चाहिँ
अनि त्यतिकै पानी बेच्ने अनि पैसा कमाउने।
भन्ने सोच भयो? बुवा आमाभन्दा अलि फरक हिसाबले आफूले कमाउने सोच आयो है। अनि भोलिको दिनमा भाइलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूले चाहिँ माया गरेर यो भाइलाई चाहिँ म पढाउँछु होइन, अथवा म चाहिँ यो भाइलाई सहयोग गर्न चाहन्छु अथवा पढाउन चाहन्छु भन्यो भने पढ्न सक्छ?
सक्छु।
पढ्नुहुन्छ होइन? मन लागेको छ धेरै पढ्ने। अनि धेरै पढेपछि के बन्ने विचार छ? पढ्न पायो भने चाहिँ यस्तो बन्छु उस्तो बन्छु भन्ने हुन्छ नि त, त्यस्तो के बन्ने विचार गर्छ?
डाक्टर।
डाक्टर बन्ने। अन्तमा हेरिराख्नु भएको दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुरले?
हजुरले मलाई माया गर्यो भने म धेरै पढ्न सक्छु। माया गर्नुहोस् होला, सहयोग गर्नुहोला, त्यति भन्न चाहन्छु।
धन्यवाद भाइ।
धन्यवाद।
अब हामी अन्ततिर छौँ र आजको विषयमा चाहिँ हाम्रो निखिल भाइ हुनुहुन्थ्यो। उहाँ भाइले चाहिँ नर्भस हुनुभयो, कुरा गर्दा गर्दै धेरै बोल्न सक्नु भएन र पनि उहाँले चाहिँ एकदमै उहाँको इच्छा भनेको म पनि पढ्न पाएको भए पढ्थेँ, मलाई पनि माया गरिदिने कोही भएको भए म धेरै पढ्न चाहन्छु, मेरो इच्छा डक्टर बन्ने छ भन्ने कुराहरू राख्नु भएको छ होइन। उहाँले पानी बेचेर दिनमा 100-200 कमाउनुहुन्छ, त्योभन्दा पनि उहाँको अहिले पढ्ने उमेर हो र राम्रो शिक्षा पायो भने भोलि गएर केही बन्ने उसको इच्छा पुरा हुन्थ्यो भन्ने चाहिँ उसको विचारलाई मध्यनजर राख्दा चाहिँ एकदमै भनौँ न त्यो दर्शकहरूले पनि मनन गर्नुभयो होला। म पनि उहाँ भाइको कुरा बुझ्ने कोसिस गरिदिनु होला भन्न चाहन्छु र एकदमै धेरै माया गरिदिनुहोस् भाइलाई, सहयोग पनि गरिदिनु होला। र भाइले पढ्न चाहन्छ, भाइलाई चाहिँ भोलिको दिनमा भाइले कसैको सपोर्ट, माया, सल्लाह, सुझावहरू पायो भने चाहिँ अवश्य पनि ऊ एउटा राम्रो व्यक्ति बन्नेछ भन्ने मलाई पनि लाग्छ।
र हाम्रो साथी च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूले भाइको विषयमा प्रतिक्रिया राखिदिनु होला। अनि हाम्रो साथी च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, बेल आइकन प्रेस पनि दबाइदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सल्लाह र सुझावको लागि प्रतिक्रिया लेखिदिनु होला। र अन्तमा सधैँ खुसी रहनु अनि हेल्दी रहनु र क्यामराम्यान प्रदीप सरलाई पनि धन्यवाद दिन चाहन्छु। जय नेपाल।
सब्सक्राइब गर्नुहोस् हाम्रो साथी युट्युब च्यानललाई र बेल आइकन प्रेस गर्नुहोस्। इन्टरटेनमेन्ट एन्ड न्युज अपडेट सबैभन्दा पहिले पाउनको लागि।